भएर पो सोध्न आएको मेयर साहबको बारेमा उठाउने अरे खेदाउने अरे यस्तो उस्तो भनेर सुन्यौँ कि सुन्छौँ अरूको मुखमा भन्नुभएको छ।
के खुल्दुल कसले भन्यो? मैले भने
अन्त मेयर साहब त्यस्तो हुनुहुन्न भनेर।
हो, मेरो फेसबुकको वालमा आयो, मेरो मुखबाट सुन्यो भने मात्रै त्यो आधिकारिक हो।
हजुर हजुर। अनि सर एउटा कुरा फेरि के भने उहाँ।
त्यो कसले के गर्छ? यस्तो छ त्यहाँ तपाईँहरू अब जे जति छ त्यो भन्दा धेरै नबसाउनु होइन।
हजुर हजुर।
अब त्यो जलाधार क्षेत्र हो, जलाधार क्षेत्रको बारेमा म अत्यन्त धेरै संवेदनशील छु है।
हजुर
पानी, खाने पानी, खानेपानीको मुहान, यी कुराहरू नै मेरो सबभन्दा पहिलो प्राथमिकता हो है।
हजुर हजुर
अरू काम मैले गरौँ नगरौँ फाल्टो ठाउँमा छ, तर खानेपानी खुवाउनुपर्छ, खानेपानी खुवाउनको लागि मुहान संरक्षण गर्नुपर्छ भन्ने बुझेको छु मैले, त्यति बुझेको छु है।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब त्यो विषय म आफै पनि त्यत्रो खटिराखेको देखिराख्नु भएको छ।
हजुर
त्यो एरियामा अब तपाईँहरूले पनि हेरिदिनु पर्यो। अब बाख्राहरू चढाउनु भयो, अब चाहिँ नि के अरे हामीले त्यत्रो दुःख गरेर रोपेको बिरुवाहरू मऱ्यो ओऱ्यो भने मैले फेरि अब मैले पनि त्यस्तै त्यस्तै तरिकाले नै हेर्नुपर्ने हुन्छ होइन, अलिक कडाइ गर्नुपर्ने हुन्छ मेरो मतलब।
हजुर हजुर हजुर।
अहिले त्यस्तो मैले त्यो कुन एरियामा भनेको दोकानहरू
त्यो हजुर हजुर।
दोकानहरू।
त्यस्तो मैले सोचेको छैन,
त्यसो भने अरू अरूको मुखबाट सुने कि अनि अब एकचोटि मेयर साहबकै मुखबाट सुन्नु पऱ्यो भने बिरुवा त।
त्यस्तो मैले सोचेको छैन। तर त्यहाँनिर व्यवस्थित तरिकाले अब त्यो टोइलेट नयाँ नचलाउनु, पुरानो चलाउनु होइन, व्यवस्थित तरिकाले गर्नु, धेरै फोहोर नगर्नु, पुलदेखि मासतिर खेल्न नदिनु, तलतिर पनि खासै खेल्न नदिनु पर्ने रहेछ, तलतिर पनि रहेछ हाम्रो पानीको मुहान है।
हजुर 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 हजुर।
अब पौडी खेल्ने पनि एउटा ठुलो हाल बनाइदिउँ कि भन्दैछु, कता तल तर सर्दोतिर।
अनि एउटा यो के
त्यसो गर्दाखेरि अब उता हालमा खेल्दै बसोस् न होइन, हाल भन्नाले पोखरी।
यो बाबुले सफा गरेछ कि मेयर साहब त्यहाँ साफसफाइ
सरसफाइ राखेको छौँ दोकान।
अनि त्यो सिमसागको टोलीलाई पनि अस्ति मैले बोलाएको थिएँ, सिमसागमा सबै उ गरेर बिरुवा रोप्नु पर्यो भनेको, भात खाने मेलो यही हो भन्यो, माया लाग्यो, अनि मैले उ गरिदिइरहेको छु।
बिचरा त्यही हो उहाँहरूको, त्यही हो मेयर साहब
तर त्यो अब त्यो सिमसागको बारी बेच्नुभयो, यता त्यता बेचबिखन भयो। अब मैले बिराएको 1 लाखमा मैले किनेँ, 2 लाखमा लैजा भन्ने खालको कुराहरू मैले सुनेँ भने चाहिँ फेरि उहाँहरूलाई त्यो बारीमा हामी खोसाउँछौँ है।
भन्दै थियो र साह्रो राम्रो भन्नुभयो भन्दै।
त्यो पनि छ र त्यस्तो मैले केही सोचेको छुइनँ है, अहिले केही पनि मैले सोचेको छैन है त।
हजुर हजुर हजुर।
त्यो
अनि उहाँ बाबुको बारेमा हिजो एकछिन झर भन्नुभएको थियो अरे मेयर साहब, यो
को बाबुको बारेमा
टोइलेट सफा
यसो बाख्रा साख्राहरू
अन्त ऊ आफै आउनुपर्छ, सिफारिस लिएर आउनुपर्छ र कोही यो बानी मलाई ठिक लाग्दैन।
होइन, हामीसँगै आएको नि,
ए ए
हामीसँगै आएको हो। अब हामीले नै
हामीसँगै आएको।
त्यसो ऊ आफै बोलिहाल्छ त,
उसलाई सरसफाइ
बोल।
ऊ आफै बोलिहाल्छ।
राखेको। भन भन आफ्नो भन्ने कुरा। यहाँबाट खोल न, यहाँबाट सरसफाइ।
यहीँबाट।
के गर्छौ त तिमीले चाहिँ? के गर्छौ
हजुर, अब त्यहाँको अब सरसफाइ गरिरहेको छु हजुर, अलिकति मलाई गाह्रो पर्छ हजुर।
हो? किन गरेको र? श्रमदान गरेको? ठिक छ त, म पनि भारी बोक्छु, भारी बोके पैसा पाउँदिनँ। अहिले एकछिन फुर्सद हुने बित्तिकै म भारी बोक्नु गइहाल्छु। सुरजजीले पनि देख्नुभयो अस्ति होइन, आधी फेरि आधी बोरै लगाइदिएको रहेछ, गिटी पुऱ्याउनु काम त गाह्रो भएन। छोडौँ भने पनि इज्जत जाने, फेरि लाइभ गरिरहेको साथीहरूले त्यो दिन त शेष बनाइहाल्यो नि। हुन्छ, म हेर्छु नि ल, के के गर्नु सकिन्छ हेर्छु, अब यसै भन्न मिल्दैन ल। त्यहाँ के के छ अब सरसफाइको लागि अब धेरै कर्मचारी पनि अब बिस्तारै चाहिन्छ होला। यो 21वटा गाडी बुढाउने के के भन्दैछ त्यो वेस्टले त्यतिखेर, र सम्पर्कमा रहनु है, मान्छे लिएर आउनु पर्दैन है।
बिचरा जाउँ न त भनेर।
सरलाई म एउटा सानो रिक्वेस्ट ल। 30 लाखबाट सुरु भएको सार्वजनिक शौचालय आज 1 करोड 26 लाखमा शौचालय बनेको थियो।
त्यस्तो सेफ्टी चाहिँ
ल हेर्नुहोस् कस्तो करप्सन भएको छ। त्यो पनि एउटा के भने मै झगडा गरेको तिलक राईज्यूसँग एउटा तपाईँ आज जुन अभियानमा लड्दै हुन्छ जलाधार क्षेत्रको मुहानमा यो नबनाऊ भनेर मैले भनेको,
त्यसो भने त्यो के अरे त्यो नयाँ शौचालय त खोलेको छैन नि हामीले, खोल्नु पनि अख्तियारले पक्रिन्छ, त्यहाँ दिशा गर्न जानेलाई पक्रियो भने फेरि गाह्रो हुन्छ है, किन यस्तोमा गरिस् भनेर चाहिँ गाह्रो छ है।
खोलेको छैन। यही भनेको 30देखि सुरु भएर 1 करोड 26 लाख भयो नि त्यो टोइलेटको काम, जबकि बीबी गाइसमा पुरा भ्रष्टाचारमा परेर आएको थियो तेज नारायण।
जे पनि
त्यस्तोले गरेको काम अनि आज नगरपालिकाले किन हस्तान्तरण गर्नु मानेन? यो त सुरज बाबुलाई राम्रै थाहा हुनुपर्छ। मैले विरोध गरेको तपाईँलाई पनि राम्रै थाहा छ। तिलक राईको अगाडि उठेर यो हुँदैन, धरानी जनताले खानेपानीको मुहान भनेर त्यतिखेर मैले बाजेको,
कसले बनायो?
खानेपानी भन्नु त्यो छुट्टै
मैले भनेको मुहान हो यो जलाधार क्षेत्रको नगर्नुहोस् भनेर तिलक राईसँग बाँध्ने मैले हो क्या सुरज सर? किनभने त्यो धरानी जनताको खानेपानीको मुहान हो नि त त्यो।
खै त्यही त हो, यो विवाद त थियो त्यहाँ, त्यसले गर्दा त्यस्तो भयो। ठिक छ, मैले यहाँहरूलाई बिदा दिएँ ल है त। हामी पनि अन्यत्र के अरे पनि जानु छ।
फुस्रे स्थित यो सर्दो पुल र सर्दो पुल को यतापट्टि र पारिपट्टि वारी र पारी दुवैतर्फ चाहिँ यस्तो चिया नास्ता पसलहरू छ र यो पसल सञ्चालन जसले गर्नुभएको छ उहाँहरूलाई यो ठाउँबाट चाहिँ नगरपालिकाले हटाउँछ भन्ने उहाँहरूले त्यो खालको कुरा सुन्नुभएको रहेछ। र यो विषयमा यहाँका यो जो यहाँ चिया नास्ता पसल सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले नगरपालिकामा गएर मेयर साहबसँग कुरा पनि गर्नुभएको थियो। उहाँहरूलाई वास्तवमा त्यो कुरो कोबाट उहाँहरूले सुन्नुभयो त्यो विषयमा हामी तपाईँहरूलाई उहाँहरूसँगै कुरा गरेर सुनाउनेछौँ। अस्ति नगरपालिका जानुभएको थियो नि है, त्यो खासमा तपाईँहरूलाई यो हटाउँछ भन्ने कुरो कसरी कहाँबाट तपाईँहरूले सुन्नुभयो?
हजुर हजुर, यो यतै हाम्रो लाइनकोहरू हुनुहुन्छ क्या, यसो जान्ने बुझ्नेहरू, उहाँहरूले एकदम के हामीलाई अलिक डाउन गरिराख्ने, अब उठाउँछ कहाँ गएर बस्छ त्यस्तै कुरा गर्नुहुन्थ्यो।
हजुर।
अनि हामीले अब उठाउनु भयो भने त हामीलाई कस्तो गाह्रो, अब कहाँ गएर गरी खानु, अब बुढेसकालमा यसो चटपटे सटपटे बेचेर खाँदैछौँ है। अनि मेयर साहबले अब उठाउनु भयो भने कहाँ जानु भनेर पिर लागेको थियो। त्यही पनि एकचोटि मेयर साहबको ऊबाट सुनौँ न भनेर अनि गएको थियौँ। तर उहाँ राम्रै भन्नुभयो, मैले उठाउनलाई कसले भन्यो, मैले उठ्नु र जानु भनेर भनेको छुइनँ भनेर भन्नुभयो। साफसफा गर्नु, बस्नु, राम्रो गर्नु भनेर भन्नुभयो। अनि खुसी भएर आयौँ हामी।
हजुर।
त्यही हो।
यहाँ कतिजना व्यवसायी हुनुहुन्छ यसरी गर्नुभएको?
यहाँ 11 जना थियौँ।
ए, सबैजना जानुभएको थियो है अस्ति?
हजुर, सबै 11 जनै गएको थियौँ। 11 जना गएकोमा राम्रो भयो, राम्रो भन्नुभयो मेयर साहबले है, खुसी लागेर आयो, रमाउँदै आयौँ। अब
त्यस्तो हल्ला चाहिँ तपाईँहरूले कहाँबाट सुन्नुभएको?
यतै सुन्थ्यौँ क्या, खालि यतै भन्थ्यो केटाहरूले नि भन्ने, यताको अलि जान्ने बुझ्नेले पनि भन्ने है, यसरी अब उठाएर खेदाउनुहुन्छ यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो क्या खालि। अनि हामीलाई चाहिँ अब अलि नराम्रो लाग्थ्यो, अब यसरी गरेर खाइराखेको छौँ आफ्नो दुःखले, अब त टाढा गएर अब यसो लेबर सेबर गर्नु सकिँदैन भनेर अलि पिर लागिराखेको थियो। अनि मेयर साहबको मुखबाट सुन्दाखेरि नै राम्रो लाग्यो।
जस्तो यता यो जुन श्रमदानको अभियान चलिरहेछ होइन, यो फुस्रे माथि सर्दो निशानेतिर, त्यो पछाडि र त्योभन्दा अगाडिको व्यापारको कुरा गर्दाखेरि कति फरक आएको छ, तपाईँहरूलाई कतिको फाइदा भइरहेछ?
हजुर, अहिले अलि फाइदा भएको छ नि बाबु। पहिला चाहिँ अब यसै जङ्गलहरू जाने, गोठालो सोठालो जाने, केटाहरू यसो घुमडुल गर्ने त्यति हुन्थेन। अहिले चाहिँ अब मेयर साहबले अब गरेपछि अब सबै जनताले नि सहयोग गर्नुभयो, सबैजना आउनुहुन्छ होइन। अब यसो अलिक बढेको छ, दुई चार पैसा बढेको छ, व्यापारमा पनि राम्रो भइराखेको छ चलखेल है। हामीलाई त राम्रो छ। अब बिजुली पनि अब बालिदिनु भएको छ, सपना जस्तै भइराखेको छ, सबै राम्रो भएछ नि, राम्रो भएको छ। त्यही त अरूको हल्लाले अब कोही अब त्यस्तै हुन्छ, यस्तो उठाउने उस्तो उठाउने भनेर भन्थ्यो। अनि हामीले आफ्नै मेयर साहबकै मुखबाट सुन्नु पर्यो भनेर हामी सबै दोकानेहरू गएको थियौँ। अनि जाँदा मेयर साहबले राम्रै भन्नुभयो। अब ठुलो ठालो मान्छे बोलेपछि एक दुई शब्द बोल्दा त भइगयो नि त, त्यति भएपछि बुझिगयौँ हामी। अनि आइगयौँ खुसी भएर, सबै दोकानेहरू खुसी भएको छौँ। अब त्यही बाख्राहरू लानेलाई नि कराउँछौँ, यतातिर लानु यता नलानु, बिरुवाहरू छ भन्छौँ है। यता पानीमा खेल्नु गएछ माथि पुलमाथि भन्यो भने भन्छौँ हामीले, माथि नजानु, तल तल पुल मुनि जानु भन्छौँ होइन। हामीले पनि धेरै रेखदेख गर्छौँ यहाँनिर बसेर। अब फटाहरू गर्नेलाई, कोही त फटा गर्नेहरू आउँछ नि त, त्यस्तोहरूलाई नि अब कराउँछौँ साफसफा। अब यसो फोहोर मैलाहरू देखेको पनि अब फाल्छौँ। एकजना अब यहाँ डुम टोइलेट सोर्नेलाई पनि अब पैसा दिएर दोकानेले उठाएर 900-900 उठाउँछौँ। अनि बिचरा उसलाई अलिअलि पैसा दिएर साफसफा पार्कमा गर्न लगाइराखेको छौँ। पानीहरू पनि यसो
अस्ति उहाँको बारे पनि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर भनेको उहाँको शिरमाथि चाहिँ बच्चा हुने होला थियो। अब बिचरा त्यो खानु पनि नपुग्ने, अनि त्यहाँ भनिदिनु नि भनिदिनु भनेर भनेको थियो बिचरा। अनि हामीले अब मेयर साहबसँग कुरा यसो राखिदिएको थियौँ। मेयर साहबले भन्नुभयो आफै अब बोल्न सक्छ भनेर भन्दै हुनुहुन्थ्यो है, राम्रै हो त्यो पनि। अनि बच्चा पनि भयो। अस्ति हामी क्याम्प पनि गयौँ दुईजना, यहीँको पैसाहरू पनि 8-9 हजार दिइराखेको छौँ दोकानमा उठाएर। अनि त्यो भनेको
ए, तपाईँहरूको भनाइ चाहिँ उहाँलाई नगरपालिकाले चाहिँ कर्मचारीको रूपमा नियुक्ति गरिदिए हुन्थ्यो भन्ने हो।
त्योभन्दा नि यस्तो अब यतातिर साफसफा गरेर बस्छ, अनि त्यसलाई अब यसो दुई चार पैसा हेरिदिनु भयो भनेदेखि त उतातिर बाख्राहरू लानेमा ऊ यहीँ अब हामी दोकानेले भन्दा नि उसले त हेर्नु सक्छ नि त। यताउति अब पानी बिरुवाहरू अब सुकाउरो भएछ भनेदेखि पानी लगाऊ भन्दाखेरि पानी भरेर उसले बोतल बोतलमा राखिदिनु सक्छ होइन। अब ऊ केटा मान्छे बलियो छ, अब त्यहाँ पनि बिहानै आउँछ, यताउति त्यो बिरुवा बोट बिरुवा हेरेर पनि ऊ टोइलेटमा भ्याउँछ। हामी दोकानेले पनि दिएको छौँ अलिअलि पैसा, अब 4000 दिएको छौँ हामीले। अनि त्यहाँ पनि अलिअलि उठाएर लान्छ, अनि त्यहाँ अब भरियो भनेदेखि उसले फाल्छ। अब यहाँको फोहोर मैला सबै टिप्छ क्या उसले, माथिदेखि गएर खोलाको यतातिर सबै टिप्छ।
ए
अनि त्यो उसले साफसाफ गर्छ। यहाँ दोकानेहरूले त गएर साफसाफ गर्दैन ऊ, किनभने दोकानेले चाहिँ अब पैसा उठाएर उसलाई दिन्छौँ। अब पुलमा पनि त्यो गमला हुँदा अब मल हाल्नेदेखि लिएर अब त्यो झारहरू गोड्ने हामी दोकानेले नै गर्छौँ क्या सबै यताउति रेखदेखहरू। अनि त्यहाँ अब यहाँ अब फुलहरू मेयर साहबले लाउनु भएको छ, पछि मेयर साहबहरू उता पानीहरू के के ध्यान दिनु सक्नु भएन भने त त्यसलाई भयो भने त्यसले यसो पानी सानी लाउँछ। बिहानको एक टाइम आधी बेलासम्म पानी बोतलमा भोर पुवाल सानो पारेर ठिक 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 बिरुवामा राखिदियो होइन, दिनभरि अलिअलि चुहिरहेको छ। अनि यसो बाख्रा साख्रा पनि हेर्दै गर भनेर भन्यो भने उसलाई पनि यसो होला कि भनेर गरिब दुखीमा नि त्यस्तो सोचेको नि अब।
ए जस्तो शनिबार त ज्यादै भिड हुन्छ है यहाँ।
हजुर हजुर, शनिबार चाहिँ अब मेयर साहबको मान्छेहरू आउँछ सम्मान गर्नुलाई, एकदम भिड हुन्छ, खुसी लागेको छ।
त्यो दिन चाहिँ कति जति चाहिँ व्यापार गर्नुहुन्छ तपाईँ?
त्यो दिनभन्दा मेरो चाहिँ सानो ठाउँ छ है, अनि उहाँकै अब मान्छेहरूले नै भरिन्छ, भरिए पनि मेरो 12-13 हजार चाहिँ बेच्छ।
हुन्छ।
हजुर, त्यो
पहिले चाहिँ कति हुन्थ्यो शनिबार?
पहिला चाहिँ शनिबार 3500 3000 है त्यस्तै हुन्थ्यो, धेरै भयो भने 4सम्म पुग्थ्यो।
ए अहिले त 3-4 गुणा बढी भइरहेछ।
अहिले त मैले अस्ति शनिबार 12सम्म बेचेँ।
अन्त ए हजुर
हजुर, शनिबार है, त्यही पनि शनिबार। हिजो 2800 बेचेको थिएँ हिजो चाहिँ, किनभने अब मेयर साहबको मान्छेहरू जनताहरू अब आफै बनाएर खाँदै हुनुहुन्छ। अनि त्यहाँ यतातिर त अब किनेर खानुहुन्थ्यो क्या उहाँहरूले, आफै किनेर पनि खानुहुन्थ्यो आफ्नो आफ्नो
हिजो त पानी पनि परिरह्यो है।
पानी यहीँबाट 4-5 कार्टन लानुभयो।
होइन, हिजो पानीले पनि निकै असर गर्यो, वर्षा पनि भयो।
हजुर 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 हजुर, त्यही भएर हिजो 2800 जति बेचेँ।
ए हुन्छ, हस् हस्।
हजुर।